नेताजीहरूले पनि अलि विचार गर्नुपर्ने कुरा, बालेनले जुन किसिमले अहिले काम गरिरहेछ, he is doing quite much well क्या अब होइन, गरिरहेछ, भ्रष्टाचार गरिरहेको छैन। नेपालको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो। त्यतिसम्मको राम्रो मान्छे पनि यदि जेल गयो भने त अभिशाप हुन्छ होइन। जसले सपोर्ट गर्छ बालेन शाहलाई चुप लाएर नबस्ला। जेल पठाउने तयारी यदि छ भने जेलको साइज अलि ठुलो गर्न पर्ला, किनभने बालेन शाहलाई बिना होइन कसुर गिरफ्तार गर्यो भने त राजाराम तण्डुकार जस्ता मान्छे पनि जेल जान तयार हुन्छ। बालेनले सडक विभागमा जुन एक ट्रक फोहोर उपहार दिनुभयो होइन, बालेनलाई थुन्ने षड्यन्त्र हुन्छ भने जनता चुप लाएर नबस्ला है। नेताजीहरूलाई मैले अहिले नै खबरदारी भनौँ वा सल्लाह चाहिँ दिएँ है। T20 world cup हुँदाखेरि काठमाडौँ महानगरपालिकाले टुडी खेलमा ठुलो स्क्रिनमा देखाउने भन्यो, खुसी लाग्यो। खेलकुद प्रेमीलाई एउटा ह्यापनिङ र क्रिकेट लभर्सलाई एउटा राम्रो चिज हो। र
लालेन शाहका जुन सुकुम्बासी बस्ती हटाउने एउटा प्लानिङ हैन, जुन सरकारी जग्गा त्यो अतिक्रमण भएको जग्गा राज्यमा ल्याउने जुन अभियान थियो नि, त्यसमा पनि नेकपा एमाले नै अवरोध गरिरह हो।
ओलीको भनाइ नै आयो नि, सुकुम्बासीहरूलाई कमजोर नठान भनेर होइन। राजनीति समाजसेवा भनेको हो, तपाईँले अरू काम गरेर ब्याङ्कमा डिपोजिट गरेर राखेर ब्याज खाने भने जस्तो चाहिँ होइन। हिजो अस्ति राम्रो काम गरेको थिएँ त्यसैले आज नराम्रो काम गर्न पाउनुपर्छ भन्ने मान्यता चाहिँ स्वीकार्य हुँदैन, बुझ्नु भएन। मैले हिजो जतिसुकै राम्रो काम गरे पनि आज नराम्रो काम गरेपछि म नराम्रो हो है। बुझ्नु, राम्रो कामलाई निरन्तरता दिन सक्नु पर्यो। उहाँले हिजो राम्रा नराम्रा जे गर्नुभयो गर्नुभयो होइन, तर आज आएर त्यो गिरिबन्धु त गलतै भएको हो नि त, फेरि सबै जनताले स्वीकारेको छ। भनेपछि सांसदले के बोल्यो, उहाँका कार्यकर्ताले के बोले, एमालेका नेताले के बोले भन्ने ठुलो कुरा होइन, जनता के चाहन्छन् र जनताले के बोल्छन् भन्ने कुरा चाहिँ ठुलो हो।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच सामाजिक सञ्जालमा एक प्रकारको तिक्तता देखिन्छ। एकले अर्कालाई सक्ने भन्ने रणनीतिमा पनि लागेका हुन् कि भन्ने एउटा आभास पनि गराइरहेको छ। केपी शर्मा ओली एवं सिंह नेकपा एमाले त बालेन शाहलाई जेलै हाल्ने एउटा रणनीतिमा जुटिसकेको भन्ने कुराहरू पनि आइरहेको छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति धार्मिक तथा सामाजिक अभियन्ता हुनुहुन्छ, समाजमा उठेका विभिन्न प्रश्नहरूमा आफ्नो सादा जवाब दिने राजाराम तन्दुकार हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, जोजोलोपा नमस्कार सम्पूर्णलाई।
के छ, आराम हुनुहुन्छ?
हजुर
धेरै पछि हाम्रो गफगाफ हुँदैछ।
हजुर हजुर,
पछिल्लो समय केमा बिजी हुनुहुन्छ?
यही अब सामाजिक आन्दोलन अभियान होइन, आफ्नो काम धाम त्यही त हो नि।
अब जुन अब ललितपुर महानगर होस्, काठमाडौँ महानगरपालिकादेखि देशमा उठेका विभिन्न विसङ्गतिको विरुद्धमा आफ्ना आवाजहरू सामाजिक सञ्जालमा फ्यान फलोवर्सलाई एउटा सूचना सम्प्रेस गर्दै आउनुहुन्छ।
जनचेतना जगाउन,
हामी हेरिरहेका छौँ, फलो गर्दैछौँ। यो पछिल्लो समय केपी शर्मा ओली र बालेन शाह बिचको यो टकरावलाई कसरी लिनुभएको छ?
भ्रष्टाचारी र भ्रष्टाचार विरोधीको टकराव,
भ्रष्टाचार गर्ने र नगर्ने,
भ्रष्टाचारी र भ्रष्टाचार विरोधीको टकराव
केपी ओलीले भ्रष्टाचार गरेका छन्?
छैन। हेर्नुहोस् त, यत्रो यत्रो नीतिगत भ्रष्टाचार त सबै मलाई लाग्छ होइन, अनि बालेनले चाहिँ भ्रष्टाचार गरेको छैन। मलाई जहाँसम्म मलाई थाहा भए अनुसार है, अब थाहा नभइकन भए त भन्न सक्दिनँ, किन म पनि भगवान् त होइन होइन, सबै कुरा थाहा हुन्छ भन्ने त छैन। तर बालेनले गरेका कामहरू होइन, राम्रै नियतले गर्दा पनि कहिलेकाहीँ नराम्रो होला होइन। त्यसैले म बालेनले कुनै गल्ती गर्यो अथवा मलाई मन परेन भने तुरुन्तै मैले आलोचना गर्ने चाहिँ कारण के भन्दा सच्चियोस् होइन, यो है यो जनता अथवा मेरो भर्जन चाहिँ यो यसमा भनेर राख्छु होइन। तर बालेनले भ्रष्टाचार चाहिँ गरेको छ जस्तो लाग्दैन। अब केपी ओलीको त हेर्नुहोस् न, गिरिबन्धु बालेनले त्यो गिरिबन्धु टी स्टेटको लेखिदियो होइन, गिरिबन्धु चिया स्टेट त्यो त चाहिँ नि ठुलो करोडौँ करोडको रहेछ होइन, हामीले यत्रो अनि भनेपछि त त्यो हो नि टकराव त
10,000 करोड रे। आम्मामामा, कसले बाजी मार्छ त? अब केपी ओलीहरू त बालेन शाहलाई जेलै पठाउने भन्ने अभियानमा लागेका छन् रे। बालेन शाह जेल जान्छन्?
होइन। यस्तो हो हेर्नुहोस्, बाजी कसले मार्छ भन्दा पनि देश र जनताले जित्नुपर्छ, जहिले पनि देशको हितमा जित्नुपर्छ, जनताको हित सोच्नेले जित्नुपर्छ भन्छु क्या। भलै त्यो कुनै समय भइरहेको छैन, कहिले नहोला, टाइम लाग्ला होइन। बाजी मार्छ भन्नुभन्दा पनि यसलाई चाहिँ नि सत्यको जित हुन्छ र देश र जनताको हितमा हुने मान्छेको जित हुन्छ।
जेलै पठाउँछु भन्छ नि त बालेन शाहलाई।
अब
जेल जान्छन् र बालेन शाह यत्रो जनताको एउटा
जेल बालेन शाहले जेलै जानुपर्ने गरेर केही त्यस्तो गरेको छ जस्तो त मलाई लाग्दैन होइन। अब छ होला भयो नि, त्यो मलाई थाहा भएन, तर जहाँसम्म लाग्दैन। अब यत्तिकै गलत आरोप लगाएर कुनै त्यस्तो अब षड्यन्त्र गरेर पठायो भने त भन्न सक्दिनँ। तर तर बालेनलाई जेल पठाउन त्यति सजिलो किन नहोला भने यो हाम्रो नेताजीहरूले पनि अलि विचार गर्नुपर्ने कुरा, बालेनले जुन किसिमले अहिले काम गरिरहेछ हो धेरै गर्न सोचे जति गर्न सकेन होला, तर he's doing quite much well क्या अब होइन, गरिरहेछ, भ्रष्टाचार गरिरहेको छैन। नेपालको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो, सबैभन्दा ठुलो समस्या होइन, त्यो त गरेको छ जस्तो लाग्दैन मलाई होइन। त्यो भएपछि त्यतिसम्मको राम्रो मान्छे पनि यदि जेल गयो भने त्यो त अभिशाप हुन्छ होइन। युवाहरू जसले सपोर्ट गर्छ बालेन शाहलाई, चुप लाएर नबस्ला बालेन शाहलाई यदि जेल पठायो भने।
जस्तो अब बालेन शाह
र जेल पठाउने तयारी यदि छ भने जेलको साइज अलिक ठुलो गर्न पर्ला, किनभने बालेन शाहलाई बिना होइन कसुर गिरफ्तार गर्यो भने त राजाराम तण्डुकार जस्ता मान्छे पनि जेल जान तयार हुन्छ, त्यस्ता मान्छे पनि धेरै होला। भनेपछि जेलको साइज पहिला बढाउनुहोस् अनि बल्ल तयारी गर्नुहोस्, अहिले भएकै जेलको साइजमा नअटाउला होइन,
बालेनलाई जेल पठाउँछु भन्दै गर्दाखेरि कतै ओली पो जाने हुन् कि जेल भन्ने एउटा मास पनि खडा भइरहेछ कि। बालेन शाह पनि कमजोर मानसिकता भएको मान्छे त होइन नि, सितिमिति गल्ला रहन्छ, एउटा स्ट्याटसले देशैभरि भूकम्प लान सक्छन् अहिले बालेन शाह।
जान सक्छ। अब एउटा कुरा त के भन्दाखेरि काठमाडौँ महानगरपालिकाको मेयर, मैले जहिले पनि भन्छु राजधानीको मेयर, क्यापिटल सिटीको मेयर होइन, संसारभरि नै क्यापिटल सिटीको मेयरको एउटा भ्यालु नै अलग हुन्छ, सबै मेयरको हुन्छ तर क्यापिटल सिटीको भनेको अलग हुन्छ होइन। त्यो हिसाबले तपाईँको के त भन्दा गरिरहेछ। अनि अब उहाँको त्यो फ्यान फलोवर्स पनि बढी छ, सपोर्टर धेरै भएपछि एउटा कन्फिडेन्ट लेभल पनि हुँदो रहेछ है, त्यो कारणले पनि हो। अब कुनै कुराहरू नियत राम्रो भएको पनि गरेका कामहरू गलत हुनसक्छ होइन, राम्रो गर्छु भन्दा भन्दै पनि नराम्रो हुनसक्ला, त्यो आफ्नो ठाउँमा छ होइन। तर उहाँले जति जे गरिरहेछ जनताहरू मलाई लाग्छ खुसी नै छ उहाँसँग। त्यो भएको भएर त्यति छिटै चाहिँ कुनै नेताले चाहँदैमा, कुनै एउटा दलले चाहँदैमा जेल पठाउने यो भन्ने चाहिँ मलाई लाग्छ सम्भव छैन, त्यो नसोच्दा हुन्छ। अब त्यसलाई चाहिँ नि त्यो दिवा सपना मात्रै हुनेछ।
जस्तो सरसर्ती हेर्दाखेरि अब बालेन शाह भनेको त अहिलेको स्थितिमा महानगरको एउटा अभिभावक हो, उनी एजले कम हुन् तर एउटा नगर अध्यक्ष भनेको अभिभावक हो काठमाडौँ महानगरको। तर उहाँले जुन राम्रा काम गर्दै हुनुहुन्छ महानगरको लागि गर्दै हुनुहुन्छ, तर यो देशभरिका जति पालिका छन् नगर छन् नि त्यहाँका मान्छेको सपोर्ट चाहिँ बालेन शाहलाई छ भनेपछि नेकपा एमाले चाहिँ किन बालेन केन्द्रित भइरहेछ, किन आपत्ति लियो? यत्रो ठुलो अब दोस्रो ठुलो दल छ संसदीय अभ्यासमा।
यस्तो होला, अब एमाले भनेको कस्तो भने एकदमै संस्थागत रूपमा अब उनीहरू चाहिँ नि बढ्ने खालकाहरू परे होइन। जस्तो बालेनले यो अन्डरग्राउन्ड पार्किङहरू होइन, भूमिगत पार्किङ भनेर जुन स्वीकृति लिएर भवन बनेकाहरूमा व्यापार बिजनेस गर्न पाइँदैन, त्यो चाहिँ पार्किङलाई नै गर्नुपर्छ भन्दा यही बानेश्वरमा होइन जुन किसिमको महेश बस्नेतसँगको टकरावदेखि लिएर एमाले र उहाँको चाहिँ नि टकराव बढिरहेको जस्तो लाग्छ। अब त्यो बालेनले जे कदम उठाएको हो त्यो सही कदमै उठाएको हो। अब बढ्दै आएर पछिल्लो क्रममा यो जुन गिरिबन्धु टी स्टेटको होइन चिया बगानको चाहिने कुरामा बालेनले कुरा उठाइसकेपछि त त्यसले त हानियो होइन। अब भनेपछि त्यो चिजहरू पनि हुनसक्छ होइन। त्यसपछि पछिल्लो क्रममा आएर बालेनले सडक विभागमा जुन एक ट्रक फोहोर उपहार दिनुभयो होइन, सायद त्यो उपहार को कारणले पनि होला होइन। किन भन्दाखेरि अब अनफर्चुनेटली बालेनले एमालेको मन्त्री छ भनेर त गरे होइन, जुनसुकैको मन्त्री भए पनि त्यो गर्थ्यो होइन।
एमाले टार्गेट भन्दा पनि एउटा यातायात विभाग एउटा कार्यालयलाई गर्दै थियो, सम्बन्धित निकायलाई,
त्यो सडक विभाग होइन, भौतिक योजना तथा होइन यातायात मन्त्रालय अन्तर्गतको विभाग भएर पर्या हो।
पुनर्निर्माणलाई।
त्यसमा अनफर्चुनेटली पटक पटक मन्त्री भइसकेका होइन, पटक पटक कति पटक भयो मलाई पनि थाहा छैन, तपाईँहरूलाई थाहा छ भने भन्नुहोस्, भइसकेका माननीय रघुवीर महासेठ उहाँ पटक पटक भौतिक योजना तथा यातायात
उहाँलाई चाहिँ यो मन्त्रालय त कति प्यारो छ, कति प्यारो।
उहाँ चाहिँ पटक पटकै के उहाँ मन्त्री हुने भनेकै भौतिक योजना तथा यातायात होइन, पटक पटक मन्त्री भएका मन्त्री हुँदाखेरि अब सायद बालेनले पनि पटक पटक भएको मन्त्रीज्यूलाई अलिकति उपहार दिनुपर्छ भनेर सोचेर दिनुभयो होला। अब उहाँ एमाले पर्नुभयो होइन, यो सबै चिजले आएर जोडिएको हो होइन। तर बालेनलाई थुन्ने षड्यन्त्र हुन्छ भने जनता चुप लाएर नबस्ला है। नेताज्यूहरूलाई मैले अहिले नै खबरदारी भनौँ वा सल्लाह चाहिँ दिएँ है।
जस्तो अब एउटा बालेन शाह यति परिपक्व छन् भन्ने त कसैले विश्वासै गरेको थिएन होइन। उहाँलाई त ट्यापे अब गजडी एउटा ऱ्यापर भनेर आरोप पनि आएको चुनावपछि, अझ महानगरबाट जितिसकेपछि पनि। तर यति एडभान्स यी पुरानाभन्दा कति अब आजभन्दा 10 वर्ष पछिको काम भिजनको सुरुवात गर्दै गर्दाखेरि एउटा भर्खर जन्मेको फुल एउटा कोपिला फक्रिँदैछ नि त, कामको सुरुवात गर्दैछ, मर्निङ सोच the day भनिँदैछ, त्यो बिरुवालाई नै मारिसकेपछि यो महानगरसँग पनि जोडिँदैन कि, यो देशभरिको कुरा जोडिन्छ।
हजुर,
हाम्रो देश कतातिर जाला त बालेन जस्ता मान्छेहरूलाई खुट्टा तान्ने अझ जेलै हाल्ने षड्यन्त्र गरियो भने? अब
अब ट्यापे गजडी भन्ने आरोप त मैले सुनेको छैन होइन। अब ऱ्याप त ऱ्याप, उहाँ ऱ्याप गाउने हो, ऱ्यापे भन्ने ऱ्यापर अब त्यो भइहाल्यो होइन।
होइन, अझै पनि बालेन शाहले जुन स्ट्याटस लेख्दा पनि विरोधीहरू यी पार्टीका कार्यकर्ताहरूले गाँजा खाएर लेखेको, गाँजाको तालमा भनेर आरोप लेख्छन् क्या, कमेन्ट लेख्छन्।
अब त्यो सुनेको छैन। अब कस्तो हुन्छ भने सायद त्यो कमेन्ट लेख्दै गरे मान्छेले पनि गाँजाको तालमा कमेन्ट गरे हुनसक्छ है, कमेन्ट गरेको मान्छेले पनि गाँजाको तालमा गरे हुनसक्छ होइन, त्यो आफ्नो ठाउँमा भयो। तर कस्तो भने कसैले राम्रो गर्दैछ भने मान्छे व्यक्ति को हो नहेरिकन, उसको जात के हो नहेरिकन, किन भन्दा सबै नेपाली हो, नेपालमा 130 थरीका होइन जनजातिहरू बस्छ। राइट कुरालाई राइट, गलतलाई गलत, सहीलाई सही, गलतलाई गलत भनेर होइन बुँदा वाइज काम वाइज समर्थन र विरोध ताली र गालीमा लानुपर्छ। देश बिग्रेकै यही कारणले हो। यो चाहिँ हामीले सकेनौँ। आफूलाई मनपर्ने नेता भयो भने उसले पादे पनि बास्ना आयो भन्ने खालका मानसिकता, जुन दरिद्र मानसिकता, दास मानसिकता नेपालीहरूले त्याग्न नसकेकैले यो भएको हो होइन। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु पर्यो। र राम्रा काम गर्ने अरू मेयरहरू पनि छन् है, फेरि छन चाहिँ राम्रा काम गर्ने सबै मेयरहरूलाई चाहिँ नि यस्तो मिडियादेखि लिएर जनताले एक्सपोज गर्नु पर्यो होइन, प्रशंसा गर्नु पर्यो। बालेन मात्रै चाहिँ होइन है, फेरि राम्रा काम गरेका अरू पनि छन् होइन, छन् होइन, छन्, अरू पनि छ, अरू पनि होइन।
हर्क साम्पाङ गोपी हमालहरू पनि छन्।
र कुनै पनि पालिकामा राम्रो काम गर्यो भने त्यसलाई राम्रो भनेर ताली पनि बजाउनु पर्छ होइन, त्यसरी जानुपर्छ।
सम्भवतः तपाईँको भरतपुर महानगरपालिकामा रेणु दाहालले पनि काम त राम्रो गरेकी छन् रे, तर प्रचण्डको छोरी भनेर विवाद गरिन्छ कि राम्रोलाई राम्रो भन्नु पर्यो।
हो, अब प्रचण्डको छोरीले राम्रो काम गर्यो भने राम्रो नभन्ने त, प्रचण्डको छोरी होस् जोसुकैको छोरी होस्, राम्रो काम गर्छ भने राम्रो भन्नु पर्यो, नराम्रोलाई नराम्रो भन्नु पर्यो होइन। जस्तै आजै म ललितपुर महानगरपालिकाको एउटा नगर प्रहरी होइन, घर घरमा ललितपुर महानगरमा घर घरमा महानगर प्रहरी भन्ने कार्यक्रममा गएर आएको थालनी भएको थियो। अब जस्तो त्यहाँ आज मेयर साहबले भन्नुभयो अनुसार राम्रो थालनी भएको छ। के त भन्दा कसैको घरमा कोही दिवङ्गत हुनुभयो भने जुन अब हाम्रो अन्तिम संस्कारको लागि शवयात्रा गरिन्छ नि त होइन, घाटसम्म लाने शवयात्राको लागि ट्राफिक व्यवस्थापन गर्न होइन पर्यो भने के त भन्दा खबर गर्नुहोस्, महानगरको 8-10 जना प्रहरी आएर सहयोग गरिदिन्छ होइन। कति राम्रो कुरा होइन। किनभने अहिले काठमाडौँमा के भयो भने शवयात्रै गर्न गाह्रो भइसक्यो कि जात्रा पर्व त गाह्रो भएकै छ होइन, जुन यहाँको पपुलेसन डेन्सिटी बढेर होइन, ट्राफिक डेन्सिटी बढेर होइन, जुन माइग्रेसन बढेर यहाँ त गाह्रो भएको छ नि त, जात्रा पर्व चलाउनु पनि गाह्रो भएको छ। अनि उहाँले के त भन्दा जस्तो मटैया जस्ता जात्रा पर्वमा पनि महानगर प्रहरीले सहजीकरण होइन, ट्राफिक सहजीकरणको लागि काम गर्ने भने जस्तै मृत्यु संस्कार जुन हाम्रो अन्तिम संस्कार होइन, शवयात्रा गर्नुपर्छ घरदेखि घाटसम्म जाम हुँदा नगर प्रहरी खबर गर्ने बित्तिकै ललितपुर महानगरपालिकाको जुनसुकै ठाउँको हो कुनै व्यक्ति दिवङ्गत हुनुभयो र उहाँलाई शवयात्रा गर्नलाई खबर गरेपछि महानगर प्रहरी तुरन्त गएर सहयोग गर्ने। त्यस्तै जङ्गु पूजा हाम्रो अब यो 77 वर्ष 7 महिना होइन, 7 दिन 7 घन्टा 7 पलमा त्यो उमेरमा पूजा गर्ने एउटा परम्परा छ जङ्गो होइन। जङ्गोमा पूजा गर्दाखेरि अब त्यो परिक्रमा गर्ने क्या, आफ्नो घर छिमेक मन्दिरसम्म परिक्रमा गर्ने, रथ तान्ने चलनहरू छ होइन। त्यसमा पनि उहाँले के त भन्दा त्यो गर्दाखेरि महानगरपालिकालाई खबर गर्नुहोस्, महानगरपालिकाले 8-10 जना नगर प्रहरी पठाएर त्यहाँ ट्राफिक व्यवस्थापनमा सहयोग गरिदिन्छु भनेर चाहिँ यो चिजहरू छ नि होइन, गरिरहेको छ। यस्तो चिज राम्रोलाई ताली बजाउनु पऱ्यो के, राम्रोलाई यसरी ताली बजाउनु पऱ्यो। ललितपुर महानगरपालिकाले आज मेयर साहबले एकदमै राम्रो कुरा गर्नुभयो, ताली बजाउँ। अब ललितपुर महानगर र मेयर साहबलाई मैले गाली पनि गरिरहेको छु, त्यो केमा भन्दाखेरि कवाडी कर भनेर होइन, यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारले पालिकाहरूले कवाडी लगायत यो करहरू उठाउनु पाउने रहेछ, त्यो अख्तियारी छ। र त्यो करहरू त्यहाँ के प्रावधान पनि रहेछ भन्दा ठेक्का प्रणाली मार्फत ठेकदारलाई उठाउनु दिनु पनि रहेछ। त्यो सबै प्रक्रिया गर्दै गर्दा त्यहाँ एउटा सम्झौतामा अन्य भन्ने राखेर त्यो अन्य अन्तर्गत खेलेर त्यो शब्दमा खेलेर ठेकदारले सोझा सिधा डेरा सरेका मान्छेहरूलाई पनि होइन कर लिने, तरकारीका क्रेटैमा लिने, ढलान गरेर फर्मा यताउता ओसार पसारैमा लिने, कारोबार भएपछि लिने हो नि त कर, ओसार पसारैमा होइन, खरिद बिक्री भएपछि हो नि त होइन, कारोबार भएपछि हुने हो नि त कर भनेको त। यतिकै सामान यताबाट उता सार्दैमा त कर होइन नि त। त्यो काम गरिरहेछ, त्यसमा मैले ललितपुर महानगरपालिकालाई गाली पनि गरिरहेको छु होइन। ताली र गाली सँगै लानुपर्छ। जस्तै हिजो पछाडि अस्ति बेलुका नेपालको world cup T20 world cup हुँदाखेरि काठमाडौँ महानगरपालिकाले टुडी खेलमा ठुलो स्क्रिनमा देखाउने भन्यो, खुसी लाग्यो खेलकुद प्रेमीलाई, एउटा ह्यापनिङ र क्रिकेट लभर्सलाई एउटा राम्रो चिज हो र स्थानीय सरकारले दियो थियो।
लाखौँको भिड थियो नि राति 2 बजेसम्म। म नि गएको थिएँ।
तर त्यो गर्दै गर्दाखेरि जस्तो त्यहाँ कति गुनासो आयो भने त्यहाँ नगर प्रहरी थिएन, नगर प्रहरी हुनुपर्छ क्या, महानगरपालिकाको प्रहरी के काम त नत्र होइन, महानगरले आयोजना गरेका कार्यक्रममा हुनु पर्यो। जस्तै त्यहाँ फोहोरहरू यत्र तत्र फालिएको थियो, भोलिपल्ट हिजोसम्म पनि पछि मात्रै सफा गर्यो होइन, त्यो सफा टाइममा हुनु पर्यो होइन महानगरले। किन भन्दा त्यही चिज कुनै व्यक्तिले गरेर त्यसो फोहोर छडायो भने त महानगरपालिकाले कारबाही गर्थ्यो नि होइन। महानगरपालिकाले यदि अरूलाई कारबाही गर्ने चिज आफैले पालना गरेन भने उसलाई चाहिँ कसले कारबाही गर्ने त? फेरि यो चिजहरू आउँछ होइन। यसमा मैले हिजो गलत भयो है पनि भने होइन। जस्तो त्यहाँ एउटा भाइले मलाई राति 11:30 बजे फोन गरेर ल्याउनु भयो, सर हामीले एक प्लेट मोमो भनेर मगाएको 150 150 300 रुपियाँ दिएँ होइन, तपाईँकै फेसबुक देखेपछि हामी चाहिँ हेर्न गएको थियौँ, के कार्की थियो समथिङ कार्की भाइ थियो, तर हामीलाई त 300 रुपियाँ दिएँ, पछि पाँच पाँचवटा मोमो ल्याएर यही हो भन्यो, ल खा खा नखा नखा जस्तो कुरा गर्यो, सर के गर्ने भन्थ्यो कि मैले अनि राखेँ। यो चिजहरूको अनुगमन के कसले गर्ने त होइन? यो चिजहरू यो त महानगर आयोजक भएपछि त महानगरपालिकाले गर्नुपर्छ होइन। मान्छेले हेर्दा सानो कुरा भन्छ, होइन, सानो कुराहरू सबै ध्यान दिनु पऱ्यो नि त, त्यो सानोबाटै ठुलो भएर जाने हो क्या। जस्तो अहिले ललितपुर महानगरपालिकाको यो कवाडी कर जुन किसिमले गएको छ त्यो 753 पालिकामा त्यो रोग सरेर अनि नेपालको सङ्घीयतै धरापमा पर्ला भन्ने पिर चाहिँ भएको छ क्या मलाई।
जस्तो अब तपाईँ अब एउटा धार्मिक अभियन्ता पनि हुन्छ, पछिल्लो समय नेकपा एमालेका सांसदहरूले बालेन शाहमाथि एउटा आरोप पनि लगाइरहेका छन्, नेपालको धर्म संस्कृति मास्नको निम्ति बालेन शाहको गम्भीर हात छ भन्छन्।
हजुर।
तर सरस्वती हेर्दा त जस्तो अब काठमाडौँको ललितपुर जुन उपत्यकाको रैथाने नेवारहरूले त मेन धर्म संस्कृति बचाएको देखिन्छ, बालेन शाहले त्यसरी प्रहार गरेका छन् यहाँका मठ मन्दिर धर्म संस्कृति उ गर्न।
त्यस्तो त लाग्दैन मलाई होइन। अब दिनुपर्ने बजेटहरू त दिइ नै रहेछ, हामीले राखेका सल्लाह सुझाव त मानिएकै छ होइन। त्यस्तो चाहिँ मैले चाहिँ मलाई चाहिँ त्यो महसुस भएको छैन र त्यो भयो भने त हामी सहँदैनौँ नि होइन। त्यो भयो भने हामी we are like watching like watch dog होइन, मलाई वाच डग पनि भन्न सक्नुहुन्छ तपाईँहरूले, म हेरिरहेको छु नि हामीले होइन।
अन्य मेयर भन्दा त उनी कल्चरल छन्, धर्म संस्कृतिलाई मूल्याङ्कन गरिरहेछन्, आफै उपस्थित हुन्छन्, हौसला दिन्छन् होइन।
त्यो भयो भने सब विद्यासुन्दर शाक्यज्यू मेयर हुँदाखेरि उहाँले पनि गर्नुभएको छ है, उहाँले पनि त्यस्तो गरेको छैन होइन। मलाई एउटै चित्त नबुझेको चाहिँ कस्तो भने महानगरपालिकाहरूको करोडौँ करोड अरबौँ अरब होइन, जस्तै 25 अर्ब चान्चुनको काठमाडौँ महानगरको झन्डै 10 अर्ब जतिको ललितपुरको, नेपालको ठुलो पालिका भने यही दुइटा हो होइन। बजेटले पनि हरेक हिसाबले राजधानीको भएर राजधानी नजिकको भएर होइन हुँदै गर्दाखेरि त्यहाँ भएका पुराना मन्दिरहरू, पुराना चिबा चैत्य विहारहरू बनाउन विदेशीसँग 5 करोड 10 करोड लिएको चाहिँ मलाई चित्त बुझाएको छैन। हेर्नुहोस् है, त्यो चाहिँ त्यो सेन्समा चाहिँ है
ए, विदेशी फन्ड डोनेसन माग्नु गलत थियो।
पुरानो मठ मन्दिर बनाउन विदेशी सहयोग लिनु चाहिँ मलाई चाहिँ एकदमै आपत्ति लागेको छ। बरु के भन्दा चन्दा कलेक्सन गरेर होइन, डोनेसन गरेर बरु अरू चिजको बजेट काटेर त्यो महानगरपालिकाले आफ्नै बजेटमा बनाओस् भन्ने चाहिँ मेरो चाहिँ चाहना चाहिँ त्यो छ। जस्तै त्यो जनबहादुर होइन, आर्य अवलोकितेश्वर जुन हामीले सेतो मच्छिन्द्रनाथ पनि भन्छौँ, त्यहीँ पनि हेर्नुहोस् होइन विदेशी सहयोग लिएको छ। ललितपुरमा पनि कति मन्दिरहरू बनाउन विदेशी सहयोग लिएको छ। हाम्रो पुर्खाले हजारौँ वर्ष अगाडि खाइ नखाइ बनाएर गएको एउटा नासो हो, मा ल्याएर फलानु देशको सहयोगमा भनेर उसको नाम ऊ देशको नाम झन्डा राखेर हामीले राखेर हाम्रो सन्तानलाई त्यो देखाउनु भनेको हाम्रो निरीहता, हाम्रो चाहिँ नि लाचारीपन भएन र त्यो जस्तो चाहिँ लाग्छ है मलाई। अब त्यसमा चाहिँ म चाहिँ के भन्छु भने त्यो चिजहरूमा चाहिँ नगरौँ, अरू चिजमा सहकार्य गरौँ होइन, तर हाम्रा पुराना होइन मठ मन्दिरहरू हाम्रै पौरखमा हाम्रै पैसाले हामीले नै बनाउनुपर्छ जस्तो चाहिँ लाग्छ।
बालेन शाहका जुन सुकुम्बासी बस्ती हटाउने एउटा प्लानिङ होइन, जुन सरकारी जग्गा त्यो अतिक्रमण भएको जग्गा राज्यमा ल्याउने जुन अभियान थियो नि, त्यसमा पनि नेकपा एमाले नै अवरोध गरिरह।
ओलीको भनाइ नै आयो नि सुकुम्बासीहरूलाई कमजोर नठान भनेर होइन, अथवा उहाँको त्यो ओलीज्यूको त भनाइ नै आयो होइन।
उहाँले एउटा भनाइ आएको थियो, कर्कलो काट्न बन्चरो लिएर गए, अब त्यो एउटा पाल काट्नको निम्ति डोजर भनेर व्यङ्ग्य पनि गरे, ढाल बनेर उद्रेका छन् क्या बालेन शाह विरुद्ध। कसरी लिनुभयो?
अब यस्तो हेर्नुहोस्, सुकुम्बासीलाई हेप्ने भन्ने कुरा हुँदैन। वास्तविक सुकुम्बासीको व्यवस्थापन गर्ने त सङ्घीय सरकारको काम हो, पालिकाले सायद गर्नु पनि सक्दैन। त्यो एउटा पालिकाले व्यवस्थापन गर्न सक्दा पनि सक्दैन होइन, त्यो सङ्घीय सरकारको काम हो, सङ्घीय सरकारले गर्नुपर्ने काम हो होइन। हो पालिकाले त्यसलाई चाहिँ अब के त भन्दाखेरि हटाउनलाई भूमिका खेल्ने नै हो होइन, त्यो हो नि त। त्यो भएर यसमा यो त सङ्घीय सरकारले नै हटाउनु पर्ने, सङ्घीय सरकारले नै पहल गर्नुपर्ने होइन।
ओलीहरू किन विचलित छन् के बालेन शाहदेखि?
अब कस्तो भने हेर्नुहोस्, अब जनताहरू आजित भइसकेको छ पार्टी यो ऊ भन्दा।
अब कति दिन झुक्याउने कति दिन छक्याउने होइन, रिजल्ट हेर्छ नि त जनताले अब त होइन, डेलिभरी हेर्छ नि त होइन। त्यो हिसाबले अहिले चाहिँ अब राइजमा छ बालेन होइन, र गरी पनि रहेछ। भर्खर त्यो न्यु रोडको त्यो चाहिँ नि पेटीकै केस हेर्नुहोस् होइन, जुन वडा नम्बर 24 को होइन।
त्यही त कस्तो नाटक देखियो, महानगरले खन्छ फुटपाथ बढाउँछु भन्छ, सडक विभाग गएर पुरिदिन्छ भनेपछि त जताबाट पनि राज्यको सम्पत्ति दोहन भएन भनेको, स्थानीय सरकारले गरे पनि सडक विभागले गरे पनि जनताकै कर्म पसिनामा होली खेले होइन त्यो।
हो नि, हो नि, एकदमै एकदमै हो होइन। र कस्तो भने त्यो योजना गलत थिएन। राम्रो काम कसले गर्यो भन्दा पनि राम्रो कामलाई समर्थन गर्नुपर्छ भन्छु भने नि मैले। कसले गर्योसँग सरोकार भएन, राम्रो कामलाई समर्थन गरौँ न, नराम्रो कामको विरोध गरौँ। त्यो अब त्यहाँका जनतालाई पनि बुझाउन अलि पालिकाले सकेन होइन, महानगरपालिका त्यहाँनिर चुकेको अलिकति देखियो। त्यो राम्रो योजना थियो होइन, त्यो राम्रै थियो, किन भन्दा 5-6 वर्षदेखि मैले चाहिँ होइन विद्यासुन्दर शाक्यकै पालामा पनि हामीले चाहिँ राखेकै मागहरूमा पर्थ्यो क्या त्यो पैदल मैत्री होइन, किन भन्दा सडकमा हिँड्ने यात्रीको पैदल यात्रीको पहिलो अधिकार हो नि त होइन। पैदल यात्री हिँडेपछि अनि अरू सवारी साधन चल्ने होइन, अरू चिज हुने हुन्छ नि त होइन। फुटपाथै व्यापार पनि यदि पैदल यात्री हिँडेर भ्याएको बेलामा मिलाएको बेलामा त छोडेकै हो, अब मान्छे हिँड्न नपाइसकेपछि
यस्तो जस्तो बाटो मात्रै चौडा गर्ने, फुटपाथी बनाइ नदिने भनेपछि त्यो सडकको त्यो अवधारणा चाहिँ पुँजीपति वर्गको लागि हुन्छ भन्ने तर्क पनि आउँछ क्या एकाथरी, होइन र?
अब पेटी भनेको त पैदल यात्रीलाई पहिलो प्राथमिकता दिनुपर्ने, त्यो अनुसारले त्यति डेन्सिटी भएको त्यति धेरै पैदल यात्री हिँड्ने ठाउँमा पेटी ठुलो हुँदाखेरि त्यो घरधनी र त्यहाँका पसल व्यापारीलाई पनि राम्रो हो है। त्यो दुई लेनको अथवा दुईतर्फी गाडी छिर्ने सक्ने बाटो भए पुग्छ। नेपालैभरि म के भन्छु भन्दा चौडाइ धेरै भएको सडक होइन भने लम्बाइ चाहिँ बढाउनु पर्ने हो क्या। नेपालको सडकको लम्बाइ, सडकको नेटवर्क चाहिँ बढाउनु पर्ने हो क्या, चौडाइमा मात्रै फोकस हुने होइन, लम्बाइ बढ्नु पर्ने। त्यो हिसाबले त्यो विशाल बजार अगाडिको जुन सडक जोडिने सडकहरू यतापट्टि वङ्ग होइन, इन्द्रचोकबाट यता भेडासिंह जाने, असन जाने, वटु जाने, बसन्तपुर जाने होइन, त्यो त सबै सानै छ नि त। त्यहाँबाट जोडिने सबै सानो भएपछि त्यो एक टुक्रामा त्यति पेटी बढाएर बढाएर
त्यत्रो मान्छेको फ्लो हुने ठाउँ, एकले अर्कोमा ठोकिने ठाउँ होइन, अब विभिन्न पर्सहरू हरेक कुरा सामानहरू भिडभाडमा चोरिन्छ भन्छन्, चोरिएको ठाउँ, अझ त्यो सेक्सुअल हेरेसमेन्ट पनि हुन्थ्यो, ठोकिन्थ्यो भन्ने कुरा आउँदाखेरि किन विवादमा आयो कि त्यो?
ठाउँ अब हुनसक्छ त्यही त। अब त्यो हुलमुलमा होइन इन्टेन्सनली भयो कि
त्यो पार्टी नै घुसेको हो, पार्टीगत गन्ध मिसिएको हो एमालेको त्यो।
अब सायद त्यहाँ धेरै कुरा छ। हेर्नुहोस्, अस्ति माघ 9 गतेदेखि जुन सार्वजनिक त्यहाँ सडकमा भएको पार्किङ हटाइयो होइन, अब त्यो पार्किङमा अब को को थियो होइन, को थियो, उनीहरूको चाहिने इन्ट्रेस्ट के थियो होइन, त्यो चिजहरूदेखि जोडेर आउँछ कि एउटा घटनामा अरू परिघटनाहरू धेरै चाहिने जोडिरहेको हुँदो रहेछ कि।
अब के हुन्छ त यो? अब बालेन शाह त त्यत्तिकै गल्ने मान्छे होइन रहेछन्। यिनले अब जनताहरूलाई यो धेरै पहिलादेखिको केस रहेछ होइन, यो गिरिबन्धु टी स्टेटको, अब छोड्नेवाला रहेनछन्। कुनै नयाँ आयो भने त खोल्छ फाइल, जेल जान्छ भनेपछि बालेन शाहले रविमाथि पनि विश्वास गरेनन्, रविले खोल्दा रहेनछन् त्यो फाइल।
सायद उहाँले साँच्चीकैको नयाँ भन्नुभएको छ बालेनले होइन, भनेपछि अहिले नयाँ भनेर अहिले नयाँ भनेहरू चाहिँ साँच्चीको नयाँ होइन भन्ने नै त्यसबाट त्यसरी बुझाउन होइन, मैले चाहिँ त्यसरी बुझाएको छु, तपाईँले कसरी बुझ्नु भएको छ?
त्यही त। अब रवि पुरानै भयो क्या अब। मैले त अब जस्तो रविलाई पनि अब पुरानै पथमा लागे, जान्नेलाई छान्ने भन्थे रवि, अन्तिममा गएर प्रचण्ड र केपी ओलीलाई नै छाने भनिसकेपछि पुरानै पथमा लागे। रविले अब यो गिरिबन्धु टी स्टेटको फाइल कुनै हालतमा खोल्दैनन्, अर्को आएपछि अर्को आएर खोल्छ भनेपछि रवितिर पनि बालेनले विश्वास गरेनछन् भनेर तपाईँसँग सोध्न चाहेको क्या।
अब खै त्यस्तै होला होइन, अब बालेनजीसँग भेटेको छैन, अब यो आशय के हो त्यही सायद होला होइन, तर
कि नयाँ भनेपछि अब मिसन 84मा आफै दल खोलेर पो अगाडि आउने रहेछन् कि बालेन शाह भन्ने पनि झल्किन्छ नि, के लाग्छ?
खै अब त्यो चाहिँ मलाई थाहा भएन होइन। हुनसक्छ अब देशको लागि गर्नलाई त सडकमा मात्रै कराएर, अब यही सामाजिक सञ्जालमा कराएर यसरी अन्तर्वार्ता मात्रै दिएर त हुनेवाला छैन। यो एउटा जनजागरणको एउटा पाटो हो, यो पनि एउटा पाटो हो, सडकमा कराउनु पनि एउटा पाटो हो, यसरी पत्रकार भेटेर इन्टरभ्यू दिएरै जनजागरण ल्याउनु पनि एउटा पाटो हो भने अन्ततगत त त्यो ठाउँमै पुगेर सफाइ त गर्नै पर्छ होइन। भनेपछि त्यहाँ ठाउँमा पुग्ने गन्तव्य भनेको त त्यही हो। त्यो हिसाबले अब त्यो हुनु पनि पर्छ, हुनु पनि पर्छ भन्छु म त होइन। अब उहाँको के छ अब त्यो भविष्यको योजना त्यो चाहिँ मलाई थाहा भएन।
त्यो गिरिबन्धु टी स्टेटको कसले को पैसा बैना लिएको छ, पुरुक्क फिर्ता गर्नु होला। उहाँ ती बैना दिने व्यक्तिलाई अझ आश्वासन दिनुभएको छ अरे तपाईँले, 2 वर्षभित्र जसरी पनि जग्गा दिन्छु, मिलाउँछु म, अब सरकार बहुमत ल्याउँछु 84मा भनेर एउटा दम्म देखाउनु भयो। अर्को आयो भने कर्याप झ्याप पार्ला, जेल हाल्ला नयाँलाई। हुन त पहिला पनि जेल गएर आउनुभएको हो भनेपछि बालेन शाहलाई अहिले संसदमै एमालेका सांसदहरूले कटाक्ष गरिरहेछन्।
अब सांसदले कटाक्ष गरेर केही हुँदैन।
जस्तो जेल गएर आएको कुरालाई हास्यास्पद बनाउने केपी ओली प्रचण्ड देउबाको then छैन राज्यको निम्ति, त्यसै जेल बसेका हुन्। यो प्रहार भनेको त आफ्नै आमामाथिको प्रहार हो भनेर आरोप लाग्यो नि त बालेन शाहमाथि योगेश भट्टराईहरूले।
यस्तो हो के तपाईँको कस्तो हो भने राजनीति समाजसेवा भनेको हो। तपाईँले अरू काम गरेर ब्याङ्कमा डिपोजिट गरेर राखेर ब्याज खाने भने जस्तो चाहिँ होइन। तपाईँले गरेका राम्रा कामको हो जनताले मतलब चाहिँ सम्झिन चाहिँ पर्छ। तर मैले हिजो अस्ति राम्रो काम गरेको थिएँ त्यसैले आज नराम्रो काम गर्न पाउनुपर्छ भन्ने मान्यता चाहिँ स्वीकार्य हुँदैन, बुझ्नु भएन। मैले हिजो जतिसुकै राम्रो काम गरे पनि आज नराम्रो काम गरेपछि म नराम्रो हो है, बुझ्नु। राम्रो कामलाई निरन्तरता दिन सक्नु पर्यो। उहाँले हिजो राम्रा नराम्रा जे गर्नुभयो गर्नुभयो होइन, तर आज आएर त्यो गिरिबन्धु त गलतै भएको हो नि त, सबै जनताले स्वीकारेको छ। भनेपछि सांसदले के बोल्यो, उहाँका कार्यकर्ताले के बोले, एमालेका नेताले के बोले भन्ने ठुलो कुरा होइन, जनता के चाहन्छन् र जनताले के बोल्छन् भन्ने कुरा चाहिँ ठुलो हो होइन।
जनता त विकास समृद्धि भएको, अब देशभरि सुरक्षा होस्, स्वास्थ्य होस्, शिक्षा होस् भन्ने चाहन्छ, तर पुरा भएर नेपालमा।
त्यो भएको छैन, अब नारामै सीमित छ, हेरौँ अब होइन, सक्ने गर्नुपर्छ आफू आफैले पनि होइन। जनतामा पनि धेरै सुशिक्षित गर्न बाँकी छ, जनतालाई पनि धेरै शिक्षा दिन बाँकी छ होइन। हुन त अब कस्तो भने 10,000 जनताले नबुझ्नुभन्दा एउटा मूर्ख नेता भयो भने देश बिग्रिन्छ भन्छ होइन। अब भइराखेको त्यही छ, अब हेरौँ, आशा गरौँ राम्रै हुन्छ।
बालेन शाहलाई पनि धेरै वडा अध्यक्षहरूले चाहिँ अब जानी भयो, कसैले भनेको स्वीकार्दै नस्वीकार्ने, भेट्नै नचाहने भनेपछि जति बाहिर बालेन शाहका कामहरू आउँछन् नि, जानिए हुँदा देशप्रेम झल्किन्छ भने त जानिए नि बहादुर हुँदो रहेछ नि त, होइन र भने?
त्यो गुनासो चाहिँ मैले सुनेको छु, उहाँले भेटघाट नगर्ने होइन, नगर्ने भेटघाट नगर्ने अब यो भन्ने सुनेको छु। त्यो हो भने चाहिँ अब बालेनजीले पनि अलिकति सुधार त गर्नुपर्छ, हेर्नुहोस् है।
होइन, अब जस्तो त्यो भेटघाट गर्ने, सेटिङ गर्ने, पुरानै परिपाटीमा जाने भन्दा जानिए भएर निस्किने देशप्रेममा, देश विकासमा।
तर हो, तर के छ भने तपाईँले सही भन्नुभयो होइन, तर यस्तो हो क्या, अब त्यही त मैले भने भेटघाट कुन किसिमको त्यसमा भर पर्ने भयो। जस्तो मलाई नै पनि दिनको 8-10 जनाले फोन गर्छन् है, मेसेज गर्छन्, राजाराम दाई तपाईँसँग भेटेर एक कप चिया खाएर गफ गर्नु मलाई। अनि मैले यसो कहिलेकाहीँ भेटेँ पनि क्या, तर त्यो कस्तो थियो भने यतिकै हेलो हाई किसिमको यो थियो, त्यसले त मेरो टाइम त किल हुन्छ नि, म त बिजी छु नि होइन। अब भनेपछि मैले अहिले अलिकति त्यस्तो भेटघाट कम गरेको छु, त्यसको मतलब मैले उहाँहरूलाई इग्नोर गरे होइन, होइन, वास्ता नगरे होइन, तर मसँग त्यो समय हुनु पऱ्यो नि त। सबैसँग चिया खाएर गफ गरेर रमाएर हाँस्न मलाई पनि मन छ, तर सम्भवै नहुने रहेछ होइन। अब भनेपछि काठमाडौँ महानगरको मेयर हो होइन, 32वटा वडा छन् होइन, हो किन भन्नुहोस् त, एक दिन एउटा वडा घुमे पनि एक महिनाले पुग्दैन होइन। भनेपछि के भन्दा कामको प्रेसर यो हिसाबले भेट्न सक्नु भएन होला होइन। अब
अझ बालेन शाहलाई त जस्तो अब अघि सुरुमा नै उठान गरेको थिएँ मैले, महानगरको मात्रै अभिभावक होइन क्या, अहिले 3 करोड नेपालीले अभिभावक बनाउन चाहेका छन्, भेट्न चाहन्छन्, समस्या सुनाउँछन् भनेपछि प्रत्येक मान्छेलाई त भेट्न पनि त गाह्रो होला, सेड्युल गाह्रो होला नि, होइन?
सम्भव हुँदैन, सम्भव हुँदैन होइन। त्यसैले अब म आफैले पनि जम्मा दुईचोटि मात्रै उहाँसँग पर्सनली भेटेको छु है, खासै भेटेको छैन। मैले त चाहिने चिजहरू यही मेरो पेजैमा राख्छु होइन, उहाँका सचिवालय साथीहरूको कोहीले हेर्नुहुन्छ होला के छ, जस करेक्सन भइरहेछ त्यही हो, राख्नुपर्ने सल्लाह गाली होइन ताली मैले यसै गरिरहेको छु। यसरी नै मान्छेहरूले यसरी अहिले जुन किसिमको एउटा सामाजिक सञ्जाल आएको छ नि होइन, स्ट्रेन्थ, त्यसैमा मात्रै भोइस रेज गरे पनि हुन्छ, त्यसले पनि पुग्छ भने कति चिज त भर्चुअल्ली नै समाधान भइरहेछ क्या अहिले। भेटघाट नि तपाईँको भेट्नै पर्छ भन्ने छैन, एक कल फोनले हुन्छ, एउटा मेसेजले भइरहेछ नि त, टाइम चाहिँ सेभ हुन्छ नि, बचत हुन्छ होइन। त्यो गर्दा चाहिँ राम्रो जस्तो लाग्छ।
जस्तो अब पुरानाहरूले त गर्दै गरेनन्, कुहेर सडिए गनाइसकिए भन्ने आरोप छ जनताहरूमा, एउटा वितृष्णा पनि छ। तर बालेन शाहले एउटा केही न केही सुरुवात गर्न खोजेका छन्, जनतामा एउटा विश्वास दिलाउन खोजेका छन् र बालेन शाहसँग महानगरका जनताको भन्दा पनि देशभरिको जनताको के अपेक्षा छ भने बालेन शाह चाहिँ देशको एउटा एकपल्ट प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने एउटा कल्पना गरिरहेका छन्। मिसन 84मा बरु दलै खोलेर आउन् भन्ने चाहन्छन्। तपाईँलाई के लाग्छ, बालेन शाह एकपल्ट देशको प्रधानमन्त्री हुने देख्न चाहनुहुन्छ भएको तपाईँ?
अब हेरौँ होइन, अहिले अब स्टिल 3 वर्ष त मेयरकै कार्यकाल बाँकी छ होइन। अब त्यसपछि फेरि स्थानीय चुनावै पहिला हुने हो, जुन यो आम निर्वाचन यो सङ्घको चुनावभन्दा पहिला त होइन। अब प्रधानमन्त्री हुनु त सङ्घीय चुनावमा जानु पर्यो होइन, सङ्घीय चुनावमा जानु पर्यो। अब नेपालको जुन संविधान अनुसारले, निर्वाचन ऐन अनुसारले अब दल होइन बाहेकको जुन इन्डिपेन्डेन्स एलायन्स त छैन, त्यो मान्यता छैन, धेरै देशहरूमा छ त्यो व्यवस्था पनि होइन, त्यो यहाँ त छैन। अब 84को चुनावसम्म उहाँले के गर्नुहुन्छ, स्टिल 3 वर्ष भने धेरै भर्खर 2 वर्ष गर्नुभयो होइन। अब यो हामीले 82को इन्डमा आएपछि सोच्न सकिएला, अहिलेलाई चाहिँ राम्रो गर्दै जाउँ न होइन। अब के त भन्दाखेरि नत्र त के भयो फेरि मिसन 84 मात्रै भनेर जुन हावा दिइयो नि, त्यस्तो हावामा दौडिने हुन्छ कि फेरि अहिलेदेखि हामीले 84को कुरा नगरौँ भन्छु कि म, त्यही भएर बुझ्नु भएन। 84 84 भन्ने त्यो 84 84 भन्ने दलको नेताहरू दलको पारा त देखिहाल्नुभयो, मिसन 84 भन्ने दलको पारा, उनीहरूको काम गराइ होइन, उनीहरूको पारा त देखियो नि त होइन। त्यो भएर त्यसैले त्यस्तो किसिमबाट नजाउँ भन्छु क्या, गर्दै जाउँ राम्रो काम होइन, गर्दै जाउँ, त्यसबाट अब राम्रो जनताले विश्वास गर्यो भने बालेनजी प्रधानमन्त्री हुन्छ होला होइन, let's hope. अब
अन्तिममा छौँ, बालेन शाहलाई केही म्यासेज छ तपाईँको?
अनि ठिक छ उहाँको, अब त्यो ठिक हो, बेला बेलामा अब युवाहरूमा अलिकति जोस चाहिँ हुन्छ होइन, कहिलेकाहीँ चाहिँ अब जस्तो त्यो सिंहदरबार जलाइदिन्छु जस्ता अभिव्यक्ति चाहिँ नदिए हुन्थ्यो होइन। भ्रष्टाचारलाई भ्रष्टाचारी भनेर त त्यसलाई त संयमता गुमायो भन्दिनँ है म।
होइन, जो देश प्रेम छ जसलाई, जसले केही गर्न चाहन्छ ऊ आवेशमा पनि आउँछ नि, विकासका निम्ति हल्का विनाश त भइहाल्छ नि, स्वीकार्नुपर्छ गर्दा गर्दा होइन।
आउँछ, तर अब तपाईँले भने जस्तो प्रधानमन्त्रीकै रूपमा हेर्ने हो भने प्रधानमन्त्री भनेको एउटा मेयर होइन, 753 पालिकाको एउटा मेयर हुनु र 753 पालिकाको प्रधानमन्त्रीमा अब त्यो चिजहरू चाहिँ अलिकति मेच्युरिटी।